अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्यौँ र आज नै हामीले गठन गरेको कार्यदलको पनि बैठक हुँदैछ। त्यसका निमित्त पनि नेताहरूबाट सुझावहरू प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि निर्देशन भएको छ, यिनै कुराहरू भएको छ। प्रधानमन्त्रीज्यूबाट अहिलेको आवश्यकतालाई बुझेर मुलुकलाई विकास र समृद्धितर्फ लैजानका निमित्त स्थिरता चाहिएको छ। त्यो स्थिरताका निमित्त गठबन्धनको आवश्यकता छ। यो कुरालाई ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नु। अब हामी मापदण्डहरू सबै बसेर छलफल गरेर सबैलाई मान्य हुने र न्यायपूर्ण तरिकाले हामी यसका मोडालिटीको बारेमा छलफल गर्छौँ। हाम्रो आफ्नो मोडालिटीको हामीले कुरा गरौँला, अरू दलले आफ्नो मोडालिटीको कुरा गरौँला, हामी सबैको छलफल गरेर एउटा सहमति गर्छौँ।
यो गठबन्धन पनि अगाडि बढ्ने, एउटा समझदारी विकसित पनि हुने, सँगसँगै यो पार्टी पङ्क्तिको जुन भावना छ, जनाधार छ, त्यसको पनि सम्मान हुने एउटा सन्तुलन खोजेर जुन गठबन्धनमा जाने कुरामा त कुनै दुई मत छैन, त्यसलाई एउटा सफल कार्यान्वयन गर्न पनि आवश्यक छ। सँगसँगै हरेक निर्वाचन क्षेत्रको त्यहाँको प्रकृति, जनाधार, यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर नै यो प्रारम्भिक छलफल अगाडि बढोस् र चाँडै यसले चाहिँ परिणाम निकालोस् भन्ने कुरामै सुझाव सल्लाह केन्द्रित थियो।